नमस्कार, म शम्भु दङ्गाल। आज म चाहिँ तपाईँहरूसँग एउटा फरक खालको अन्तर्वार्ता लिएर उपस्थित हुन गइरहेको छु। म यति बेला चाहिँ एम्बुलेन्समा यात्रा गरिरहेको छु। गत भदौ 23 गते भएको जेनजी आन्दोलनका क्रममा म स्वयं घाइते भएको थिएँ। म पनि नियमित रूपमा यो अस्पतालमा फलोअपका लागि आइरहेको छु र म चाहिँ एकजना घाइते बहिनीको बारेमा कुराकानी गर्न गइरहेको छु। उहाँ गत भदौ 23 गते भएको जेनजी आन्दोलनमा नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर घाइते हुनुभएको थियो र उहाँको अहिले पनि उपचार चलिरहेको छ। उहाँको अझै पनि अवस्था उपचारकै क्रममा छ, पूर्ण रूपमा निको भइसक्नु भएको छैन।
नमस्ते, मेरो नाम चाहिँ एकता शाह। म चाहिँ भदौ 23 गते आन्दोलनमा युनिफर्म लगाएरै गएको थिएँ। अनि हातमा चाहिँ मैले दुईटा स्लोगन पनि बोकेको थिएँ। एउटामा चाहिँ स्टप करप्सन now, अनि अर्कोमा चाहिँ हामीले तिरेको कर खै भनेर थियो। अनि त्यस पछाडि मैले चाहिँ टाउकोमा हेलमेट पनि लगाएको थिएँ। अनि आँखामा त्यो स्विमिङ गर्दा लाउने गगल्स नै लगाएको थिएँ। अनि मास्क लगाएको थिएँ मुखमा। अनि ब्याग बोकेर, अनि ब्यागको पनि दुईपट्टि दुई बोतल बोकेर गएको थिएँ। त्यस पछाडि त्यहाँ अगाडि गएर यसरी स्टप करप्सन नाउको स्लोगन र यतापट्टि अर्को बोकेर जाँदै थिएँ। अनि एउटा चाहिँ मैले अर्को एकजनालाई दिएँ। अनि त्यस पछाडि उहाँहरूले टियर ग्यास फाल्नुभयो अनि बम पनि पड्किँदै थियो। अनि उहाँहरूले लाठी चार्ज गरेर सबैलाई भगाउन थाल्नुभयो। अनि मेरो अगाडि चाहिँ एकजना विद्यार्थीलाई मेरै अगाडि कुटेको मैले देखेँ। अनि त्यस पछाडि म चाहिँ भागिनँ। अनि मलाई पनि कुट्न आउनुभयो। अनि मैले उहाँहरूलाई म विद्यार्थी हो भनेपछि उहाँहरू अलिकति पछाडि हट्नुभयो। अनि त्यस पछाडि अनि उहाँहरूले फेरि रबरको चाहिँ छर्रा हुन्छ नि, त्यो गोली चाहिँ हान्न थाल्नुभयो। अनि मैले यसरी स्लोगन देखाउँदाखेरि मेरो एउटा हातमा।
नमस्ते, मेरो नाम जेनजी घाइते एकता शाहको मम्मी बुनु शाही बोल्दैछु।
हजुर हजुर
हामी चाहिँ भक्तपुर चाङ नारायण बस्छौँ।
हजुर, अलिकति बताइदिनुहोस् न, कसरी घाइते हुनुभएको थियो? बहिनीको नाम पनि भनिदिनुहोस् उहाँको।
नानीको नाम एकता शाह, 12 पास गरिन् नानीले।
एकता शाह। हजुर हजुर
अनि अब त्यही हो, अब भदौ 23 गतेको आन्दोलन भनेको चाहिँ अब बच्चाहरूलाई चाहिँ सामाजिक सञ्जालहरू बन्द विशेष गरिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पढ्ने अनलाइनबाट हो। यो अनलाइन पढ्ने वातावरणै अब बन्द भयो भनेपछि बच्चाहरूको लागि पढाइमा अवरोध हुने हो र यो ठुलो समस्या हो, सबै देशव्यापी बच्चाहरूको लागि सबैको लागि नै समस्या हो भन्ने सोच बच्चालाई पर्यो।
हजुर
सँगसँगै देशमा भइरहेको भ्रष्टाचारको विषयमा उनीहरूलाई हरेक ठाउँमा जाऊ, अब यो सरकारी कार्यालयहरूदेखि लिएर बाटोघाटो हिँड्ने अवस्था हरेक कुरामा उनीहरूलाई समस्या। अब अहिले पढे लेखेको बच्चाहरूले जुन अहिलेको नयाँ टेक्नोलोजी अनुसारको देश विदेशका समाचारहरू हेर्ने, अब अनलाइनबाट सबै कुराहरू हेर्ने हुँदाखेरि आफ्नो देशमा सबै कुरा भएर पनि यो सुविधाबाट वञ्चित हुनु परेकोमा यिनीहरूलाई एकदमै टेन्सन थियो। त्यही विषय लिएर अब यो आन्दोलनमा जानुपर्छ हामी भनेर नानी पनि आन्दोलनमा सहभागी भएकी थिइन् त्यो भ्रष्टाचार विरुद्धमै।
हजुर।
त्यो सिलसिलामा सामान्य होला भन्ने हिसाबले नानी एउटा युनिफर्ममा थिइन्, तर अब त्यहाँ गोली हान्नेसम्म वातावरण भएर नानीको खुट्टामा एउटा बुलेट, एउटा चाहिँ रबरको गोली, दुईटा गोली नानीलाई लाग्यो र नानी अब गोली लागिसकेपछि ढलेर यो अवस्थामा छैन, अहिले उपचार हुँदैछ।
तपाईँहरू कति दिन हस्पिटल बस्नुभयो?
हामी 36 दिन हस्पिटल बस्यौँ, केएमसी हस्पिटल र बिएनबी हस्पिटल गरेर हामी 36 दिन हस्पिटल बस्यौँ। नानी एकदम क्रिटिकल अवस्थामा पुगिन्।
हजुर
नानीको उपचारको क्रममा नानीलाई धेरै गाह्रो भयो। नानीको फ्र्याक्चर छँदैछ खुट्टाको, त्यो पनि अपरेसन भयो। सँगसँगै उनको घाउको एकदमै गहिराई भएको कारणले गर्दाखेरि छिटो हिल हुन सकेन अनि इन्फेक्सन फैलिएर उनलाई लामो समय लाग्यो। सँगसँगै नानीको खुट्टाको नसा पनि लस भएको छ। अब अवस्था डाक्टरले प्लास्टिक सर्जरी पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा भएको छ। नानीको अवस्था अहिले पनि उपचार गर्नुपर्ने गम्भीर अवस्थामै छ। आज घाइते वर्गीकरणमा हामी ट्रमामा आएको हौँ। डाक्टरले पनि नानीको अवस्थालाई घाइते अवस्था भनेर वर्गीकरण गर्नुभएको छ।
हजुर हजुर हजुर।
यही भन्न चाहन्छु।
उहाँको बहिनीको चाहिँ कुन कुन ठाउँमा हो गोली लागेको चाहिँ?
देब्रे खुट्टाको घुँडामुनि र देब्रे हातमा यहाँ यहाँनिर छ, यताबाट पसेर यता निस्क्यो।
ए
अनि यो देब्रे हातमा यहाँनिर छ, देब्रे हात देब्रे खुट्टा। नानीको खुट्टामा चाहिँ धेरै नै असर पारेको छ गोलीले। अब एकपट्टिबाट पसेर अर्कोपट्टि निस्किनु भनेको भित्र धेरै नसा हड्डी नै सबै कुरा उसको टुटेको छ।
डाक्टरले के भनेको छ, कति समय लाग्छ रिकभर हुन भनेको छ?
डाक्टरले चाहिँ अब के भन्नुभएको छ भने अब फलोअपमा गएपछि एक्सरे गरेर पुनः हेर्नुपर्छ र यो नानीको एक्सरेबाट अब कस्तो किसिमको रिपोर्टिङ हुन्छ, उनको समय चाहिँ 3 महिनादेखि 6 महिना अथवा लामो समय पनि जान सक्छ उनले खुट्टा टेक्नलाई भन्ने कुरा गर्नुभएको छ।
ए हजुर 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 हजुर। अहिले चाहिँ उहाँ 12मा पढ्दै हुनुहुन्थ्यो?
हजुर, 12 पास गरिन् अहिले।
ए 12 पास गरेँ।
हजुर,
हजुर। पढाइ छुटेको छ कि छैन कि के छ उहाँ?
पढाइ छुटेको छैन, नानीले एमबिबिएसको पनि तयारी गरिराखेकी थिइन् र अब उनको मेहनत र आफ्नो एउटा पढाइमा लगाम भएको कारणले यो अवस्थामा पनि नानीले एमबिबिएसमा नाम चाहिँ निकालिन्।
ए हजुर हजुर। ए ए एम्बुलेन्समै गएर?
एम्बुलेन्समै गएर एक्जाम दिइन्। अस्ति हजुरको कार्तिक 15 गते जुन मेडिकल इन्ट्रान्स थियो सीईको, त्यसमा एम्बुलेन्समै गएर एक्जाम दिएर नानीले यो इमाडोलको सिद्धिमङ्गल स्कुलमा सेन्टरमा गएर यसै गरी एम्बुलेन्समै गएर एक्जाम दिएको, उनले एमबिबिएसमा नाम पनि निकालिन्।
ए हजुर। ए हजुर। ए हजुर हजुर। ए हजुर। ए भनेपछि अब बहिनी भविष्यमा डक्टर बन्छन्।
भविष्यमा डाक्टर बन्छन्। अब यो यसको लागि हामीले स्कलरसिपको लागि नानीले पढ्न पाउनुपर्छ निःशुल्क भन्ने कुरा पनि हामीले राखेका छौँ र सरकारबाट पक्कै पनि यो हुन्छ भन्ने आशा छ, हुनु पनि पर्छ।
हजुर हजुर। यो कुरा चाहिँ सरकार समक्ष पुऱ्याउनु भएको छ कि?
पुगेको छ। हजुर हजुर, अब उहाँहरूले चाहिँ प्रोसेसमा जानुपर्छ भन्नुभएको छ होइन।
ए पुऱ्याउनु भएको छ। केही प्रतिक्रिया केही पाउनु भएको छ? ए हजुर हजुर।
अब हाम्रो चाहिँ त्यही हो, हाम्रो भनाइ चाहिँ अब शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ पाउनुपर्छ। किनभने अब एउटा नर्मल आफ्नो भविष्यमा एउटा ठुलो सपना बोकेर हिँडेको बच्चाले अब अहिलेको समयमा एउटा हरेक घरको परिवारको ठुलो सपना हो होइन, छोराछोरी भनेको धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स, आफ्नो जग्गा जमिन घरभन्दा धेरै ठुलो आफ्नो सन्तान हो। यो सन्तानलाई यस्तो अवस्थामा पुर्याएको छ भने अब उसले पाउने स्वास्थ्य, शिक्षा र रोजगारको त सरकारले आजीवन निःशुल्कै गरिदिनुपर्छ, रोजगारीको अवसर पनि दिनुपर्छ भन्ने कुरा चाहिँ म माग गर्न चाहन्छु सरकारलाई।
हजुर। जस्तो घाइते परिवारको तर्फबाट सरकारको प्रतिनिधिहरूसँग भेटघाट भएको छ कि छैन?
छैन,
ए हजुर।
हामी चाहिँ यो नानी अलि सिरियस अवस्थामा भएको कारणले यिनलाई लिएर हिँड्न सधैँ एम्बुलेन्समा सम्भव छैन। त्यसले गर्दाखेरि हामीले सरकार कुनै पनि निकायमा हामी अहिले त्यति पुगेको चाहिँ छैनौँ। तर नानीले जुन एमबिबिएसमा नाम निकालिन् त्यसपछि हामी शिक्षा मन्त्रालयसम्म चाहिँ पुगेका छौँ।
ए हजुर, महावीर पुनलाई भेट्नु।
हजुर, उहाँलाई भेटेछौँ, उहाँले सकारात्मक कुरा त गर्नुभएको छ।
ए हजुर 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 हजुर।
नानी मेहनती पनि छन्, बायोलोजी लिएर नानीले +2मा पनि A+ ल्याएको हो।
ए हजुर हजुर हजुर।
हजुर, अहिले एमबिबिएसमा पनि 35 दिन उनले एउटा हस्पिटलको बेडमा बसेर पटक पटक अपरेसन भएर 5 चोटि एनेस्थेसिया अपरेसन थिएटरमा पसेर पनि उनले एमबिबिएसमा नाम निकालिन् भनेपछि नानीमा एकदमै क्षमता छ। यो हाम्रो मात्रै छोरी नभएर एउटा सिङ्गो नेपालको एउटा नेपाली आमाको छोरी हो भन्ने कुरा चाहिँ सबैले सोचिदिनु हुन्छ भन्ने मैले ठुलो आशा राखेको छु।
हजुर हजुर।
र पछि भविष्यमा नानीले पढेर स्वास्थ्य क्षेत्रमा उनले राम्रो सेवा गर्नेछन् यो देशमा, मेरो यही नै छ सोच चाहिँ।
धेरै यो दुःखको बेलामा पनि एउटा खुसीको कुरा सुनाउनु भयो। यो चाहिँ एउटा दुर्लभ घटना पनि, जस्तो यस्तो अवस्थामा पनि एउटा खुट्टामा गोली लागेर अर्को हातमा गोली लागेको छ, यस्तो बेलामा पनि पढेर उहाँले चाहिँ एउटा सफलता हासिल गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
उहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना पनि छ। अहिले उहाँ उपचार चाहिँ कसरी भइरहेछ, घरमा कसरी रेखदेख गरिरहनु भएको छ? उहाँको अब हिँडडुल गर्न पनि सक्नुहुन्न।
घरमा कस्तो छ भने अब मैले 24 घन्टा म एउटा आमा भएको सँगसँगै म पनि एउटा मेडिकल फिल्डमा चाहिँ म स्टाफ नर्स पनि हो।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि मेरो नानीलाई चाहिँ मैले सकेको कुराहरू सबै कुरा उनलाई केयर गर्नेदेखि लिएर ट्रिटमेन्टको विषयमा डक्टरहरूसँग सरसल्लाह गर्नेदेखि लिएर र हामीले फिजियोथेरापी चाहिँ घरमै डक्टरलाई बोलाएर फिजियोथेरापी गराइरहेका छौँ।
ए
अनि टाइम टेबल अनुसार हामीले फलोअपमा बिएनबी हस्पिटलमा लगेर उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामीले गराइरहेका छौँ। घरमा चाहिँ मैले नै गर्छु सबै कुरा, नानीलाई हेल्प गर्ने।
ए हजुर।
अनि सँगसँगै बाबाले पनि यसरी बाहिर लिएर हिँड्नु पर्दाखेरिमा अब कुनै कुराहरू सरसहयोग गर्नु पर्दा हामी दुवैजनाको एकदमै भूमिका छ नानीको लागि।
ए ए हजुर हजुर।
हाम्रो एकदमै नानी भनेको हाम्रो एउटा भविष्यको, आजको दिनको, सधैँको लागि हाम्रो एकदमै हाम्रो ठुलो सपना हो। हाम्रो परिवारको एकदमै एउटा महत्त्वपूर्ण एउटा घरको एउटा छोरा भने पनि छोरी भने पनि हाम्रो बुढेसकालको सहारा भने पनि सबै चिज नानी नै हो।
हजुर हजुर। अब भनौँ न, यति धेरै ठुलो घटना घट्यो होइन, धेरै मान्छेहरू पनि बिते, धेरै यसरी अङ्गभङ्ग घाइते हुनु परेको छ।
हजुर,
त्यो अनुसार सरकारले चाहिँ जुन काम गर्नु पर्थ्यो त्यो गरेको जस्तो चाहिँ महसुस हुन्छ कि हुँदैन, कस्तो लागिरहेछ नयाँ नयाँ सरकार आइसके पछाडि?
अब सरकारले हजुर अब यस्तो छ, सरकारले गरेन भनौँ भने उपचार गरेको छ, त्यो कुरा एउटा राम्रो नै कुरा हो होइन, उपचार गरेको छ। अरू कुराको विषयमा लिएर अब इन्डिभिजुअली व्यक्तिगत हिसाबले कति समस्याहरू त छ नि, अन्तिम खर्चहरू आउँछ, आउनु जान ट्रान्सपोर्टेसन हामीले भनेको बेलामा एम्बुलेन्स सधैँभरि उपलब्ध भनेको समयमा जानुपर्ने हुन्छ तर आइपुग्दैन होइन, यो चिजहरू छ। अनि नानीलाई आवश्यक पर्ने कुराहरू, अब पढ्ने विद्यार्थी हो उसलाई अब पढ्नुपर्ने कुराहरूको विषयदेखि लिएर घरमा गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। अब त्यही हो, राहतको विषयमा पनि एकचोटि सरकारबाट 20,000 भयो। अब हामीले चाहिँ के सोचेका छौँ भने हामी दुवैजना बाबा मम्मी नै नानीको लागि टाइम दिएरै हामी घरमा बस्नुपर्छ होइन। हामी पहिला काममा हामी आबद्ध थियौँ भने अहिले कतै पनि बच्चालाई छोडेर हिँड्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब यो घाइतेहरू सहितको परिवारहरूलाई चाहिँ अब आर्थिक रूपमा नै सरकारले केही हेरिदिनु पर्यो कि। हामी चाहिँ मर्कामै छौँ। हामी अधिकांश जति पनि अहिले नेपालीहरू दुवैजना रोजगारमा हुँदा त एउटा घर व्यवहार चलाउन गाह्रो हुन्छ होइन। हाम्रो अवस्था भनेको मध्यम नै हो। अब सबैको अहिलेको अवस्थामा भनेको हामी ब्याङ्किङबाटै चल्ने हो, कतिवटा हाम्रो पनि ब्याङ्किङ कारोबारहरूबाटै घर व्यवहारहरू चलेको हुन्छ, घर बनेको हुन्छ, व्यवसायहरू पनि त्यति राम्रो अगाडि बढेको हुँदैन। यो चिजहरूलाई चाहिँ हामीले कन्टिन्यू नर्मली चलाउनलाई चाहिँ एउटा परिवार चलाउनलाई घरको दुईजना सदस्यले एउटा रोजगारको सिलसिलामा काम गर्दाखेरि त हामीले दैनिक चलाउन गाह्रो पर्छ भने कति नै आम्दानी हुन्छ र नेपालमा। त्यो अवस्थामा त गाह्रो हुन्थ्यो भने अहिले त हामी दुवैजना बाबा मम्मी नै नानीको लागि टाइम दिएर बस्नु परेको छ। यसले गर्दाखेरि हामीलाई आर्थिकमा समस्या छ, नानीको अन्तिम खर्चहरू हुन्छन्। अनि अब थेरापी पनि हामीले विशेष चाहिँ म के भन्न चाहन्छु भने हस्पिटलमा चाहिँ उपचार भयो तर डिस्चार्ज भएर आएपछि अवस्था के छ, थेरापी गराउनु पर्ने अनिवार्य, अपरेसन भन्दा पनि अब थेरापीको भूमिका इम्पोर्टेन्ट हो भनेर भन्ने कुरा डाक्टरहरूले गर्नुहुन्छ। तर हामीले घरमा थेरापी गराउनलाई हामीलाई नलेज छैन। अब घरमा डाक्टर हामीले बोलाएर गराउँदाखेरि अब सबैको आफ्नो डाक्टरहरूको चार्ज हुन्छ होइन, अलिकति महँगै छ यो थेरापीको, होम सर्भिस भयो त्यसमाथि पनि। त्यसले गर्दाखेरि सरकारले चाहिँ यो थेरापीको विषयमा पनि घाइतेहरूलाई घरमा थेरापी डाक्टरहरूको एउटा सुविधा दिनुभयो भने धेरै राम्रो हुन्थ्यो। त्यसमा हाम्रो खर्च जान्छ अनि आर्थिकले हामीलाई अप्ठ्यारो पार्छ, जबकि हामी पनि त बिजनेस व्यवसाय अथवा आफ्नो रोजगार सबै अहिले छोडेर नानीको लागि नै हामी समय दिनुपर्छ। त्यसले गर्दाखेरि आर्थिकमा पनि हामीलाई केही कुराहरू सहयोग होस् अथवा एउटा रोजगार दिनुभयो भने चाहिँ हामीले आफूले कमाएर पनि हाम्रो घर व्यवहारहरू चलाउनलाई सहज हुन्थ्यो भन्ने चाहिँ म सरकारसँग एकदमै निवेदन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।